ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 पौष 29 गते मंगलबार, तदनुसार 13/1/2026। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतको आदर गर्नु अर्थात् मुरली कहिल्यै पनि नछुटाउनु, हरेक आज्ञाको पालन गर्नु हो। बाबा भन्दै हुनुहुन्छ, बाबाको श्रीमतको आदर गर्नु भनेको नै हरेक दिन हामीले मुरली सुन्नु, मुरली कहिल्यै पनि नछुटाउनु र बाबाको हरेक आज्ञालाई पालन गर्नु नै बाबाको श्रीमतको आदर गर्नु हो। बाबाले प्रश्नमा सोध्नुभएको छ, यदि तिमी बच्चाहरूसँग कसैले सोध्यो राजी खुसी छौ, त्यति बेला तिमीले शुद्ध गर्वसँग कुन चाहिँ जवाब दिनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, भन, परवाह थियो पारब्रह्ममा रहनेको, उहाँ मिल्नुभयो, बाँकी के चाहियो? जे पाउनु थियो त्यो पाइयो। तिमी ईश्वरीय बच्चाहरूलाई कुनै कुराको परवाह हुँदैन। तिमीलाई बाबाले आफ्नो बनाउनु भयो, तिम्रो शिरमा ताज राखिदिनु भयो, फेरि परवाह कुन कुराको? ओम शान्ति। बाबा सम्झाउनुहुन्छ, बच्चाहरूको बुद्धिमा अवश्य होला बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सुप्रिम गुरु पनि हुनुहुन्छ। बच्चाहरू अवश्य यही यादमा होलान्। यो याद कहिले पनि कसैले सिकाउन सक्दैन। बाबाले नै कल्प कल्प आएर सिकाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर पतित पावन पनि हुनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यो अहिले मात्र बुझिन्छ जुन बेला ज्ञानको तेस्रो नेत्र मिलेको छ। बच्चाहरूले बुझेका होलान्, तर बाबालाई नै भुले भने फेरि टिचर गुरुको याद कसरी आउला? माया धेरै नै प्रबल छ। जसले बाबाको महिमा तीन रूपमा हुँदाहुँदै पनि तिनैलाई भुलिदिन्छन्। यदि सर्वशक्तिमान, यति सर्वशक्तिमान छ, बच्चाहरूले पनि लेख्छन् बाबा मैले भुल्छु। माया यति प्रबल छ, ड्रामा अनुसार छ, धेरै सहज। बच्चाहरूले बुझेका छौ, यस्तो कहिले अरू कोही हुन सक्दैन। उहाँ नै बाबा, टिचर, गुरु हुनुहुन्छ। साँच्चीकै यसमा गफ आदिको कुनै कुरा छैन, दिलैदेखि बुझ्नुपर्छ नि, तर मायाले भुलाइदिन्छ। भन्छन् मैले हार खाएँ, त्यसो भए कदम कदममा पदम कसरी होला? देवताहरूलाई नै पदमको निशानी दिन्छन्, सबैलाई त दिन सकिँदैन। यो पढाइ ईश्वरको हो, मानिसको होइन। यो पढाइ कहिले मानिसको हुन सक्दैन। हुन त देवताहरूको महिमा गरिन्छ, तर पनि उच्चभन्दा उच्च एक बाबा हुनुहुन्छ। बाँकी उनीहरूको के बढाइ छ? आज गदाई भोलि राजाई। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ यस्तो लक्ष्मीनारायण बन्नको लागि। थाहा छ यस पुरुषार्थमा धेरै फेल हुन्छन्, पढ्छन्, फेरि पनि त्यतिले नै जति कल्प पहिला पास भएका थिए। वास्तवमा ज्ञान छ पनि धेरै सहज, तर मायाले भुलाइदिन्छ। बाबा भन्नुहुन्छ आफ्नो चार्ट लेख, तर लेख्न सक्दैनन्। कहाँसम्म बसेर लेख्ने? यदि लेखे भने पनि जाँच गर्छन्, 2 घन्टा यादमा रहे, फेरि त्यो पनि उनीहरूलाई थाहा हुन्छ। जो बाबाको श्रीमतलाई व्यवहारमा ल्याउँछन्, बाबाले त बुझ्नुहुन्छ यी बिचराहरूलाई लाज लाग्छ होला, नत्र श्रीमत व्यवहारमा ल्याउनुपर्छ। तर 2% मुस्किलले चार्ट लेख्छन्। बच्चाहरूले श्रीमतको त्यति आदर गर्दैनन्। मुरली मिल्दा पनि पढ्दैनन्। दिलमा अवश्य लाग्छ होला, बाबाले भन्न त सत्य भन्नुहुन्छ, मैले मुरली नै पढ्दिनँ भने बाँकी अरूलाई के सम्झाउँछु। यादको यात्रा रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो त बच्चाहरूले बुझ्छन्। अवश्य हामी आत्मा हौँ। आत्मा हामीलाई परमपिता परमात्माले पढाइरहनु भएको छ। बाबाले के भन्नुहुन्छ? मलाई याद गरेमा तिमीहरू स्वर्गका मालिक बन्छौ। यसमा बाबा पनि आउनुभयो, पढाइ र पढाउनेवाला टिचर पनि आउनुभयो, सद्गति दाता पनि आउनुभयो। थोरै शब्दमा सारा ज्ञान आउँछ। यहाँ तिमी आउँछौ नि यसलाई रिभाइज गर्नको लागि। बाबाले पनि यही सम्झाउनुहुन्छ, किनकि तिमी आफैले भन्छौ मैले भुल्छु, त्यसैले यहाँ आउँछु रिभाइज गर्न। कोही यहाँ बसेका भए पनि रिभाइज हुँदैन, तकदिरमा हुँदैन। तदबिर त बाबाले गराउनु नै हुन्छ। तदबिर गराउने एक बाबा मात्रै हुनुहुन्छ। यसमा कसैको खातिरी पनि हुन सक्दैन। न स्पेसल पढाइ हुन्छ। त्यो पढाइमा स्पेसल पढ्नको लागि टिचरलाई बोलाउँछन्। यहाँ त तकदिर बनाउनको लागि सबैलाई पढाउनुहुन्छ। एक बाबालाई छुट्टा छुट्टै कहाँसम्म पढाउनुहुन्छ? कति धेरै बच्चाहरू छन्। त्यो पढाइमा कोही ठुलाबडा मानिसका बच्चा रहेछन् भने उनीहरूलाई स्पेसल पढाउँछन्। टिचरलाई थाहा हुन्छ यो कमजोर छ, त्यसैले उसलाई छात्रवृत्ति लायक बनाउँछन्। यहाँ बाबाले यस्तो गर्नुहुन्न। उहाँले त सबैलाई एकनासँग पढाउनुहुन्छ। त्यो भयो टिचरले अतिरिक्त पुरुषार्थ गराउनु। उहाँले त कसैलाई छुट्टै अतिरिक्त पुरुषार्थ गराउनुहुन्न। अतिरिक्त पुरुषार्थ अर्थात् मास्टरले केही कृपा गर्नुहुन्छ, त्यसो त पैसा लिन्छन्, खास समय दिएर पढाउँछन्, जसबाट उनीहरू धेरै पढेर होसियार हुन्छन्। यहाँ त धेरै पढ्ने कुरा केही नै छैन। उहाँको त कुरा नै नयाँ छ। एउटै महामन्त्र दिनुहुन्छ, मनमना भव। यादबाट के हुन्छ यो त जानेका छौ। बाबा नै पतित पावन हुनुहुन्छ। तिमीलाई थाहा छ, उहाँलाई याद गरेमा नै पावन बनिन्छ। बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूलाई ज्ञान छ, जति याद गर्छौ त्यति पावन बन्छौ। थोरै याद गरेमा थोरै पावन बन्छौ। यो कुरा तिमी बच्चाहरूको पुरुषार्थमा आधारित छ। बेहदका बाबालाई याद गरेर हामी यी लक्ष्मी नारायण बन्नु छ। उनीहरूको महिमा त हरेकले जान्दछन्, भन्छन् पनि तपाई पुण्य आत्मा हुनुहुन्छ, हामी पाप आत्मा हौँ। धेरै मन्दिर बनेका छन्, त्यहाँ सबै के गर्न जान्छन्? दर्शनबाट फाइदा त केही पनि हुँदैन। एक अर्कालाई हेरेर जान्छन्, बस दर्शन गर्न जान्छन्। फलानु यात्रामा जाने भए म पनि जाउँ। यसबाट के हुन्छ? केही पनि हुँदैन। तिमी बच्चाहरूले पनि यात्राहरू गरेका छौ। जस्तै अरूले चाड मनाउँछन् त्यस्तै यात्रा पनि एउटा चाड सम्झन्छन्। अहिले तिमीले यादको यात्रा पनि एउटा चाड सम्झन्छौ। तिमी यादको यात्रामा रहन्छौ। शब्द नै एउटा छ, मनमना भव। यो तिम्रो यात्रा अनादि हो। उनीहरूले पनि भन्छन्, हामीले त्यो यात्रा अनादिदेखि गर्दै आएका हौँ, तर हामीले अहिले ज्ञानसहित भन्छौँ, हामीले कल्प कल्प यो यात्रा गर्छौँ। बाबाले नै आएर यो यात्रा सिकाउनुहुन्छ। उनीहरूले जन्म जन्मान्तर चारै धामको यात्रा गर्छन्।
यहाँ त बेहदका बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिमी पावन बन्छौ। यस्तो त अरू कसैले कहिल्यै भन्दैनन्। यात्राबाट तिमी पावन बन्छौ। मानिसहरू यात्रामा जाँदा त्यो समयमा पावन रहन्छन्। आजकल त त्यहाँ पनि अपवित्रता देखिन लागेको छ, त्यहाँ पावन रहँदैनन्। यो रुहानी यात्राको विषयमा त कसैलाई थाहा छैन। तिमीलाई अहिले बाबाले बताउनु भएको छ, यो सत्य यादको यात्रा हो। बाबा भन्छ जुन यात्रामा हामी छौँ, सत्य यादको यात्रामा बाबा भन्नुहुन्छ, यो विषयमा धेरैलाई थाहा छैन। त्यो यात्राको चक्कर लगाउन जान्छन्, फेरि पनि जस्ताको त्यस्तै बन्छन्, चक्कर लगाइरहन्छन्। जसरी बास्को डिगामाले सृष्टिको चक्कर लगाए, तिनीहरूले पनि चक्कर लगाउँछन् नि। गीत पनि छ नि, चारैतिर लगाए फन्को, फेरि पनि सदा टाढै रहे। भक्ति मार्गमा त कसैले भगवानसँग मिलाउन सक्दैन। भगवान कसैलाई मिल्नु भएन। तिनीहरू भगवानबाट टाढै रहे। तीर्थयात्राको फन्को लगाएर फेरि पनि घरमा आएर पाँच विकारमा फस्छन्। ती सबै झुट यात्राहरू हुन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो हो पुरुषोत्तम सङ्गम युग। जुन बेला बाबा आउनुभएको छ, एक दिन सबैले जान्नेछन् बाबा आउनुभएको छ। भगवान अन्त्यमा मिल्नुहुनेछ, तर कसरी? यो त कसैले पनि जान्दैनन्। यो त मिठा प्यारा बच्चाहरूले जान्दछौ। हामीले श्रीमत अनुसार यो विश्वलाई फेरि स्वर्ग बनाइरहेका छौँ। तिमीले भारतवर्षको नै नाम लिन्छौ। त्यस समयमा अरू कुनै धर्म हुँदैन, सारा विश्व पवित्र बन्छ। अहिले त धेरै धर्म छन्। बाबा आएर तिमीलाई सारा वृक्षको ज्ञान सुनाउनुहुन्छ, तिमीलाई स्मृति दिलाउनुहुन्छ। तिमी सो देवता थियौ, फेरि सो क्षत्रिय, सो वैश्य, सो शूद्र बन्यौ। अहिले तिमी सो ब्राह्मण बनेका छौ। यो हमसोको अर्थ बाबाले कति सहज सम्झाउनुहुन्छ। ओम अर्थात् म आत्मा, फेरि हामी आत्माले यसरी नै चक्कर लगाउँछौँ। उनीहरूले त भनिदिन्छन् हामी आत्मा सो परमात्मा, परमात्मा सो हामी आत्मा। एकजना पनि छैन जसलाई हमसोको यथार्थ अर्थ थाहा छ। त्यसैले बाबा भन्नुहुन्छ, यो जुन मन्त्र छ यो जुनसुकै बेला याद राख्नुपर्छ। चक्र नै बुद्धिमा छैन भने चक्रवर्ती राजा कसरी बन्छौँ? बाबा भन्नुहुन्छ त्यसैले यो मन्त्रलाई सधैँ नै याद राख्ने। हामी नै देवता थियौँ र अहिले हामी ब्राह्मण बनेका छौँ र हामी नै फेरि देवता बन्नेवाला विशेष आत्मा हौँ। र बाबा भन्छ यो चक्रलाई, यो मन्त्रलाई याद गरिरहने, तब नि हामी चक्रवर्ती राजा बन्न सक्छौँ। अहिले हामी ब्राह्मण आत्मा हौँ, फेरि हामी नै देवता बन्नेछौँ। यो कुरा तिमी गएर जोसुकैसँग सोधे पनि कसैले बताउँदैनन्। उनीहरूले त 84 अर्थ पनि बुझ्दैनन्। भारतवर्षको उत्थान र पतन गायन गरिएको छ, यो ठिक छ। सतो प्रधान, सतो रजो तमो, सूर्यवंशी, चन्द्रवंशी, वैश्यवंशी। अहिले तिमी बच्चाहरूलाई सबै थाहा भएको छ। बीजरूप बाबालाई नै ज्ञानको सागर भनिन्छ। उहाँ यो चक्रमा आउनुहुन्न। यस्तो होइन, हामी जीव आत्मा नै परमात्मा बन्छौँ, होइन? बाबाले आफू समान नलेजफुल बनाउनुहुन्छ, आफू समान भगवान बनाउनुहुन्न। यी कुराहरूलाई धेरै राम्रोसँग बुझ्नु छ। त्यसपछि बुद्धिमा चक्र चल्न सक्छ, जसको नाम स्वदर्शन चक्र राखिएको छ।
तिमीले बुद्धिले बुझ्न सक्छौ हामी कसरी यो 84 को चक्रमा आउँछौँ। यसमा सबै आउँछन्, समय पनि आउँछ, वर्ण पनि आउँछन्, वंशावली पनि आउँछ। अब तिमी बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान हुनुपर्छ। ज्ञानबाट नै उच्च पद मिल्छ। ज्ञान भयो भने अरूलाई पनि दिन्छौ। यहाँ तिमीसँग कुनै जाँचको प्रश्नपत्र आदि भराइँदैन। ती स्कुलहरूमा परीक्षा हुने बेलामा प्रश्नपत्र बेलायतबाट आउँछन्। जसले बेलायतमा पढ्छन् होला उनीहरूको रिजल्ट त त्यहीँ निकाल्छन् होला। उनीहरूमा पनि कुनै ठूलो शिक्षा अधिकारी होलान् जसले परीक्षाका उत्तर पुस्तिकाको जाँच गर्छन् होला। तिम्रो उत्तर पुस्तिकाको जाँच कसले गर्छ? तिमी आफैले गर्छौ। आफूलाई जे चाहन्छौ त्यही बनाऊ। पुरुषार्थबाट जे चाहे त्यही पद बाबाबाट ल्याऊ। बाबा भन्नुहुन्छ हामीले आफ्नो जाँच आफै गर्नु छ। भन्छ जे बनाउन चाहन्छौँ हामीले आफूले आफूलाई, बाबा भन्छ बनाऊ। पुरुषार्थ गरेर आफूलाई बनाउन सकिन्छ। प्रदर्शनी आदिमा बच्चाहरूले सोध्छन् नि, के बन्ने छौ? देवता बन्ने छौ, बेरिस्टर बन्ने छौ, के बन्ने छौ? जति बाबालाई याद गर्छौ, सेवा गर्छौ, त्यति फल मिल्नेछ। जसले राम्रोसँग बाबालाई याद गर्छन् तिनीहरूले बुझ्छन् हामीले सेवा पनि गर्नु छ, प्रजा बनाउनु छ नि। यो राजधानी स्थापना भइरहेको छ, त्यसैले त्यसमा सबै चाहिन्छ। त्यहाँ मन्त्री हुँदैनन्। मन्त्रीको आवश्यकता उनीहरूलाई हुन्छ जसको बुद्धि मन्द हुन्छ। तिमीलाई त्यहाँ रायको आवश्यकता हुँदैन। बाबाको पासमा राय लिन आउँछन्, स्थूल कुराहरूको राय लिन्छन्। पैसा के गर्ने, कामधन्दा कसरी गर्ने। बाबा भन्नुहुन्छ यी दुनियाँका कुराहरू बाबाको पासमा नल्याऊ। हो, कतै निराश नबनुन् भनेर केही न केही धैर्यता दिएर बताइदिनुहुन्छ। यो कुनै मेरो काम होइन, मेरो त ईश्वरीय काम हो तिमीलाई मार्ग बताउने। तिमी विश्वको मालिक कसरी बन्छौ? तिमीलाई मिलेको छ श्रीमत, बाँकी सबै हुन् आसुरी मत। सतयुगमा भनिन्छ श्रीमत, कलियुगमा भनिन्छ आसुरी मत। त्यो हो नि सुखधाम। त्यहाँ यस्तो पनि भनिँदैन राजी खुसी छौ, स्वास्थ्य ठिक छ। यी शब्द त्यहाँ आउँदैनन्। यी कुरा यहाँ सोधिन्छ। कुनै तकलिफ त छैन, राजी खुसी छौ? यसमा पनि धेरै कुरा आउँछन्। त्यहाँ दुःख हुँदै हुँदैन, जसले गर्दा सोध्नुपर्छ। यो हो नै दुःखको दुनियाँ। वास्तवमा तिमीसँग कसैले सोध्न सक्दैनन्। भले मायाले गिराउन सक्छ, तैपनि बाबा त मिल्नु भएको छ नि। तिमीले त भन्छौ तपाईँ के कुशल मङ्गल हुनुहुन्छ? हामी त ईश्वरका बच्चा हौँ, हामीसँग के कुशल मङ्गल सोध्नुहुन्छ? परवाह थियो पार ब्रह्ममा रहने बाबाको, उहाँ मिल्नुभयो, फेरि कसको परवाह? यो सदैव याद गर्नुपर्छ, हामी कसका बच्चा हौँ। यो ज्ञान पनि तिम्रो बुद्धिमा छ। जुन बेला हामी पावन बन्नेछौँ त्यसपछि फेरि लडाईँ सुरु हुनेछ। त्यसैले जहिले पनि तिमीसँग कसैले सोध्यो तपाईँ राजी खुसी हुनुहुन्छ, तिमीले भन हामी त सदैव राजी खुसी छौँ। बिरामी भयो भने पनि बाबाको यादमा हुन्छौँ। तिमी स्वर्गमा भन्दा पनि यहाँ धेरै राजी खुसी छौ। स्वर्गको बादशाही दिने बाबा मिल्नुभएको छ, जसले हामीलाई यति लायक बनाउनुहुन्छ भने हामीलाई के परवाह छ र? ईश्वरका बच्चाहरूलाई के परवाह? त्यहाँ देवताहरूलाई पनि परवाह हुँदैन। देवताहरूभन्दा माथि त ईश्वर हुनुहुन्छ। त्यसैले ईश्वरका बच्चाहरूलाई के परवाह हुन सक्छ? बाबाले हामीलाई पढाउनुहुन्छ। बाबा हाम्रो टिचर सद्गुरु हुनुहुन्छ।
बाबाले हाम्रो शिरमा ताज राखिदिनु भएको छ। हामी ताजधारी बनिरहेका छौँ। तिमीलाई थाहा छ हामीलाई विश्वको ताज कसरी मिल्छ। बाबा आफैले ताज लगाउनुहुन्न, यो पनि तिमीलाई थाहा छ। सतयुगमा पिताले आफ्नो ताज आफ्ना बच्चाहरूको शिरमा राख्छन्, जसलाई अङ्ग्रेजीमा भनिन्छ युवराज। यहाँ बाबाको ताज बच्चाहरूलाई नमिल्दासम्म बच्चाहरूलाई उत्सुकता हुन्छ, कतै पिता बाबा मरेपछि ताज हाम्रो शिरमा आउनेछ। आश हुन्छ राजकुमारबाट महाराजा बनो। त्यहाँ त यस्तो कुरा हुँदैन। आफ्नो समयमा कायदा अनुसार पिताले बच्चाहरूलाई ताज दिएर फेरि किनारा लाग्छन्। त्यहाँ वानप्रस्थको चर्चा हुँदैन। बच्चाहरूलाई महल आदि बनाएर दिन्छन्, आशाहरू सबै पुरा हुन्छन्। तिमीले बुझ्न सक्छौ सतयुगमा सुखै सुख हुन्छ। यथार्थमा सबै सुख त त्यहाँ गएपछि नै पाउनेछौ। त्यो त तिमीले नै जान्दछौ स्वर्गमा के होला। एक शरीर छोडेर फेरि कहाँ जानेछौ। अहिले तिमीलाई यथार्थमा बाबाले पढाइरहनु भएको छ। तिमीलाई थाहा छ हामी साँच्चीकै सच्चा स्वर्गमा जानेछौँ। उनीहरूले त भनिदिन्छन् हामी स्वर्गमा जान्छौँ। उनीहरूलाई थाहा पनि हुँदैन स्वर्ग केलाई भनिन्छ। जन्म जन्मान्तर यो अज्ञानको कुरा सुन्दै आयो। अहिले बाबाले तिमीलाई सत्य कुरा सुनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबुको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सदा राजी खुसी रहनको लागि बाबाको यादमा रहनु छ। पढाइबाट आफ्नो शिरमा राज्य भाग्यको ताज राख्नु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, श्रीमतमा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। सदा श्रीमतको आदर गर्नु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, श्रेष्ठ तकदिरको स्मृतिद्वारा आफ्नो समर्थ स्वरूपमा रहने सूर्यवंशी पदका अधिकारी भव। बाबा वरदान दिनुहुन्छ, श्रेष्ठ तकदिरको स्मृतिद्वारा आफ्नो समर्थ स्वरूपमा रहने सूर्यवंशी पदका अधिकारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसले आफ्नो श्रेष्ठ तकदिरलाई सदा स्मृतिमा राख्छन् उनीहरू समर्थ स्वरूपमा रहन्छन्। उनीहरूलाई सदा आफ्नो अनादि असली स्वरूप स्मृतिमा रहन्छ। कहिले नक्कली अनुहार धारण गर्दैनन्। कैयौँ पटक मायाले नक्कली गुण र कर्तव्यको स्वरूप बनाइदिन्छ। कसैलाई क्रोधी, कसैलाई लोभी, कसैलाई दुखी, कसैलाई अशान्त बनाइदिन्छ। तर असली स्वरूप यी सबै कुराहरूबाट पर हुन्छ। जुन बच्चाहरू आफ्नो असली स्वरूपमा स्थित रहन्छन् उनीहरू सूर्यवंशी पदका अधिकारी बन्छन्। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, सबैमाथि दयालु बन्यौ भने अहम र बहम समाप्त हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, सबैमाथि दयालु बन्यौ भने अहम र बहम समाप्त हुन्छन्। अव्यक्त इसारा, यस अव्यक्त मासमा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। विस्तारमा बाबा भन्नुहुन्छ, तिम्रो रचना कमल पुष्प जलमा रहेरै जलको बन्धनबाट मुक्त हुन्छ। तिम्रो रचनामा यो विशेषता छ भने के तिमी मास्टर रचयितामा हुन सक्दैन? कहिल्यै बन्धनमा फस्यो भने आफ्नो सामुन्ने कमल पुष्पको दृष्टान्त राख। कमल पुष्प न्यारा प्यारा बन्न सक्छ भने के मास्टर सर्वशक्तिवान बन्न सक्दैनौ? त्यसपछि सदा तिमी पनि त्यस्तै बन्नेछौ। ओम शान्ति।